नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिममा केन्द्र सरकारका विकास आयोजनाहरूको निर्माणमा ढिलाइ, प्राथमिकतामा राखेर काम गर्न सरकारलाई सत्तारूढ दलका नेताको आग्रह। कञ्चनपुरमा फेरि बाघ देखिन थालेको स्थानीयको भनाई, महिलालाई आक्रमण गरी ज्यानै लिने नरभक्षी बाघलाई चिडियाखानामा राखियो। कञ्चनपुरमा रेबिज लागेको स्यालको आतंक, कैलालीमा पनि जनावरहरूमा रेबिज पुष्टि। र धनगढीको 6 लेन सडकमा दुर्घटना बढे, जीपको ठक्करबाट एकजना घाइते। अब सुदूरपश्चिम न्यूज विस्तारमा। केन्द्र सरकारले सुदूरपश्चिममा विकास आयोजनाहरूको निर्माणमा ढिलाइ गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफै तामझामका साथ सुदूरपश्चिम पुगेर बोल्नुभएका कुरा पनि कार्यान्वयन हुन ढिलाइ भइरहेको हो। गेटामा मेडिकल विश्वविद्यालय बनाउन कानुन निर्माणमा ढिलाइ भइरहेको छ। उता कञ्चनपुरको सुक्खा बन्दरगाह बनाउने कामले पनि तीव्रता नपाएको सत्तारूढ दलहरूकै नेताको भनाइ छ। कञ्चनपुरमा महिलालाई आक्रमण गरी ज्यानै लिने नरभक्षी बाघलाई नियन्त्रणमा लिएकै ठाउँमा अर्को बाघ देखा परेको स्थानीयहरूले बताएका छन्। पचुई गाउँमै खोला किनारमा बाघ देखिन थालेको स्थानीयको भनाइ छ। स्थानीय हेमा राणाले बाघ देखा परेकाले गाउँमा त्रास फैलिएको जानकारी दिनुभयो। उहाँले सम्बन्धित निकायले बाघबाट हुन सक्ने खतराको समयमै समाधान खोज्नुपर्ने बताउनुभयो।
कञ्चनपुरमा महिलालाई आक्रमण गरी ज्यानै लिने नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा राखिएको छ। उक्त बाघलाई जाउलाखेल स्थित चिडियाखानामा राखिएको हो। अन्दाजी 5 वर्षको त्यो बाघले कञ्चनपुर बेलौरी नगरपालिका 8 पछुहीमा खप्टी नालामा गत शुक्रबार बिहान 10 बजेतिर घाँस काट्न जानुभएका स्थानीय महिलाहरूमाथि आक्रमण गरेको थियो। बाघको आक्रमणबाट 42 वर्षीय गंगादेवी चन्दको मृत्यु भएको थियो। उहाँसँगै घाँस काटिरहनुभएका महिलाहरू भाग्न सफल हुनुभएको थियो। बिहान 7 बजे घरबाट नजिकैको खेत किनारमा पुग्नुभएका महिलामाथि घाँसे झाडीबाट बाघ आइलागेको थियो। बाघले तानेर लिएकी महिलालाई छुटाउन स्थानीयहरूले दिनभर प्रयास गरे पनि सक्नु भएन। पछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती डाकियो। बर्दिया राष्ट्रिय निकुञ्जबाट बाघलाई बेहोस बनाउने टोली पुग्यो। करिब 20 घण्टाको प्रयासपछि डिभिजन वन कार्यालय कञ्चनपुर, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालय हात्तीसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय प्रकृति संरक्षणको शुक्लाफाटा संरक्षण कार्यालय लगायतका निकायहरूले नरभक्षी बाघलाई नियन्त्रणमा लिने काम गरेका थिए। सो घटनापछि गाउँ नै बाघबाट त्रसित बनेको छ। अहिले पनि बाघले आक्रमण गर्ने डर यथावत रहेको स्थानीयहरूको भनाइरहेको छ।
हामीहरू त त्यहीँ खेती छ, त्यहीँ ऊ छ, जमिन त्यहीँ छ, घाँस काट्नुपर्छ, खेती गर्नु त जानै पर्यो। घाँसै काट्नु होइन कि हामी खेतीपाती गर्नु पनि थन्की गर्नु पनि जानै पर्ने समस्या छ त त्यो।
त्यो त अब हेरिदिनु पर्यो, माथिबाट पनि हेरिदिनु पर्यो। अब गाई गोरु नपालो पनि भएन। अब ज्यान बचाउनको लागि, गाई गोरुको ज्यान बचाउनको लागि घाँस काट्न गए, आफ्नै ज्यान गयो, अब घरको बर्बाद भयो।
हजुरको अहिलेसम्म यस्तो घटना नघटेको होला हैन। 2028 सालदेखि यहाँ बसोबास गर्दै आएको, त्यत्रो जङ्गल हुँदाखेरि पनि यो घटना घटेन।
बाघबाट मृत्यु भएकी महिला पशुपालन गरेर परिवार चलाउनुहुन्थ्यो। उहाँको मृत्युले परिवार सङ्कटमा परेको छ। परिवारलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने आफन्तहरूको माग रहेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
कञ्चनपुरमा रेबिज लागेको स्यालले घर घरमा पुगेर पशुलाई टोक्न थालेपछि आतंक मचिएको छ। कृष्णपुर नगरपालिका 1मा घरमा बाँधेका पशु चौपायालाई स्यालले टोकेर आतंक मच्याएपछि स्थानीयले सो स्याललाई मारिदिएका थिए। त्यसमाथि पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीबाट गएका प्राविधिकले परीक्षण गर्दा रेबिज पुष्टि भएको छ। स्याललाई परीक्षण गर्दा रेबिज पुष्टि भएको प्रयोगशालाका प्रमुख डाक्टर नरेश जोशीले जानकारी दिनुभयो। 3 महिनाको अवधिमा कैलाली र कञ्चनपुरका गाई, भैँसी, बाख्रा, कुकुर र स्यालमा गरी 22वटा जनावरमा रेबिज पुष्टि भएको पशुपक्षी रोग अन्वेषण प्रयोगशालाले जानकारी दिएको छ। कैलालीको धनगढीमा जीपको ठक्करबाट एकजना घाइते हुनुभएको छ। सोमबार मोहना पुल अत्तरिया 6 लेन सडक स्थित भाटबटेनी नजिकै जीपले ठक्कर दिँदा साइकलमा सवार चुडामणी नेउपाने घाइते हुनुभएको हो। से 1 च 685 नम्बरको जीपले ठक्कर दिँदा साइकलमा सवार 42 वर्षीय नेउपाने घाइते हुनुभएको कैलाली प्रहरीले जनाएको छ। ठक्कर दिने जीपका चालक धनगढीका 24 वर्षीय रामबहादुर राणालाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। घाइते नेउपानेको धनगढीमै उपचार भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क हेर्दा पछिल्लो समय धनगढी अत्तरिया 6 लेन सडकमा दुर्घटना हुने क्रम बढेको छ। ट्राफिक प्रहरीले सवारी चालकहरूले ट्राफिक नियमको पालना गर्नुपर्नेमा जोड दिएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाटमा रहेको सशस्त्र प्रहरीको बीओपीमा पूर्वाधारको अभाव रहेको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रको सुरक्षाका लागि सीमामा खटिएको सशस्त्र प्रहरीले पूर्वाधारको अभावमा समस्या झेलिरहेको पाइएको हो। सशस्त्र प्रहरी 2077 सालमा बीओपी स्थापना गरेर झुलाघाटमा बसेको भए पनि अहिलेसम्म पनि भौतिक पूर्वाधारको अभाव रहेको छ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा बीओपीमा सशस्त्र प्रहरी रहेका भए पनि भौतिक पूर्वाधारको अभावमा सेवा प्रवाहमा समस्या भइरहेको बताइएको छ। सशस्त्र प्रहरीको बीओपीमा महिला प्रहरी राख्नका लागि भवनको अभाव रहेको छ। त्यस्तै बीओपीमा सशस्त्र प्रहरीका लागि आवश्यक भान्साघर, शौचालय, खानेपानी लगायतका अति आवश्यक पूर्वाधारको समेत अभाव रहेको पाइएको छ। बैतडीमा भारतसँग 61 किलोमिटर सीमा जोडिएको छ। सीमा क्षेत्रमा 3 ठाउँमा सशस्त्र प्रहरीका बीओपी राखिएका छन्। कैलालीमा थारू समुदायमा सिकल सेलको संक्रमण उच्च देखिएको छ। कैलाली गाउँपालिकामा भएको स्वास्थ्य शिविरमा जाँच गरिएका मध्ये 13%मा सिकल सेल एनिमियाको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य शिविरमा 906 जनाको परीक्षण गरिएकोमा 121 जनामा सिकल सेल पुष्टि भएको छ। अहिलेसम्मको तथ्यले वंशाणुगत रोग थारू समुदायमा मात्रै नभई गैर थारूमा पनि देखिन थालेको छ। स्वास्थ्य शिविरको नतिजा हेर्दा कैलाली गाउँपालिकाभरि धेरैजनामा सिकल सेलको संक्रमण रहेको हुन सक्ने देखिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नरेश कुमार चौधरीले बताउनुभयो। कैलालीले गाउँपालिकाभित्रका 6वटा स्वास्थ्य संस्थामा दुई दुई दिन सिकल सेल परीक्षण शिविर सञ्चालन गरेको थियो। सिकल सेल देखिएकाहरू रोगी हुन् वा वाहक हुन् भनेर छुट्याउन थप परीक्षण भइरहेको गाउँपालिकाले जनाएको छ। स्वास्थ्यकर्मीका अनुसार रगतमा सिकल सेलको मात्रा 40% भन्दा बढी देखिए रोगी र त्योभन्दा कम देखिए सिकल सेल वाहक मानिन्छ। रोगीले अनिवार्य रूपमा नियमित औषधि सेवन गर्नुपर्ने चौधरीले बताउनुभयो। सरकारी तथ्याङ्क अनुसार कैलाली र कञ्चनपुरमा करिब 1200 जना सिकल सेलका बिमारीहरू अहिले उपचाररत हुनुहुन्छ। सेती प्रादेशिक अस्पतालमा मात्रै 850 भन्दा बढी सिकल सेलका बिरामीले नियमित स्वास्थ्य जाँच गराइरहनु भएको छ। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिममा केन्द्र सरकारका विकास आयोजनाहरूको निर्माणमा ढिलाइ, प्राथमिकतामा राखेर काम गर्न सरकारलाई सत्तारूढ दलका नेताको आग्रह। कञ्चनपुरमा फेरि बाघ देखिन थालेको स्थानीयको भनाई, महिलालाई आक्रमण गरी ज्यानै लिने नरभक्षी बाघलाई चिडियाखानामा राखियो। कञ्चनपुरमा रेबिज लागेको स्यालको आतंक, कैलालीमा पनि जनावरहरूमा रेबिज पुष्टि। र धनगढीको 6 लेन सडकमा दुर्घटना बढे, जीपको ठक्करबाट एकजना घाइते। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।